देश साँच्चै अहिले त लाउन्नेको देश जस्तो भएको छ भन्छन् होइन, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
अहिले संविधान कोमामा छ, मूर्छित छ। संविधानले नचिन्ने सरकार बनाएको छ। संविधानले आइडेन्टिफाइड नगरेका उदण्ड मान्छेहरू सरकारभन्दा सुपर सरकार बनेका छन्। देशी विदेशी प्रतिक्रियावादीहरूको रचगच छ। नहुने चुनावको घोषणा गरिएको छ। त्यस कारणले गर्दाखेरि यो लथालिङ्ग देशको भत्ताभङ्ग चाला, जसले जाने उसैले खाला टाइपको अवस्था छ।
सर्वोच्च अदालतको ट्रेलर कुलमान घिसिङले देखे होइन, यसको फिल्म सुशीला कार्कीले देख्ने सम्भावना कति छ?
सम्भावना छ भनेर त तर्सिया छन् उनीहरू। कुलमानजीले जतिको चतुर व्यक्तिले हितेन्द्र देवजीलाई त्यतिखेर हटाउनु हुँदैन थियो जतिखेर उनले हटाए। घाउमा नुनसुक छर्किए जस्तो हो, मलम लगाउनु पर्ने ठाउँमा जेनजीको कारण हितेन्द्र देवजीलाई हामीले चुम्माचाटी गरेर वाउ भनेको होइन कि कमजोरी थियो भने जेनजी मुभमेन्टमा घर जल्यो, श्रीमती ट्रमामा हुनुहुन्थ्यो, उहाँको लगभग बर्बाद हुनुभएको थियो, उहाँको टेक्नोक्रेटिक करियर डिजास्टर भएको बेला, कठैबरा भन्नुपर्ने बेलामा उहाँले झ्याम झ्याम सिस्नो पानी हानेर त्यहाँबाट बिना स्पष्टीकरण केही सोध्दै नसोधी, जस्तो कुलमानलाई हटाउनु गलत थियो तर त्यतिखेर स्पष्टीकरण सोध्ने एउटा कानुनी घिर्किसो पुरा गरिएको थियो, त्यो पनि नगरिकन अहिले बलात् हटाइएको हुनाले अदालतले त नियम हेर्ने हो, कानुन हेर्ने हो, लिखित मौखिक स्पष्टीकरण केही छैन। अदालतले ऐन हेरो, नियम हेरो, कानुन हेरो, विधि हेरो, त्यो हेर्दाखेरि रिइन्स्टेट गरिदियो। यसको मतलब संविधानले चिन्दै नचिन्ने, यही संविधान अन्तर्गत बनेको भनिएको, मोबाइलको जुम मिटिङबाट बनाइएको यो सरकारलाई संवैधानिक भनिदिनै पर्ने, बचाइदिनै पर्ने, यो सरकारको नभएको जग हालिदिनै पर्ने बाध्यतामा त अदालत छैन होला। तपाईँले भने जस्तो ट्रेलर सुरु भयो कुलमानजीको, टिजर चाहिँ त्यो पहिला फिर्ता बोलाएका राजदूतहरूको त्यो बर्खास्तगी रोक्ने अन्तरिम आदेश टिजर थियो, यो ट्रेलर भयो। फुल सिनेमा चाहिँ कति कति पो लाग्छ, हाउसफुल होला जस्तो छ। त्यतिखेर सुशीला कार्की आमैलाई ल आमै घर जानुहोस्, नेपालको इतिहासमा दुईटा रेकर्ड कायम गर्नुभयो, पहिला प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश र महिला प्रधानमन्त्रीको भनेर उहाँलाई विदाई गर्न सक्छ। तर विदाई पछिको अवस्थामा पहिलो पक्राउ पुर्जी सुदन गुरुङलाई आउँछ कि अरूलाई आउँछ हेर्दै जानु।